सुके पोख्रेबोङ क्षेत्रको विभिन्न स्थानमा आज देवशिल्पी नायक विश्वकर्मा पूजा खुबै श्रद्धा भक्तिका साथ पालन गरियो। विशेष ग्यारेज, कल कारखाना, वाहन चालक तथा विद्युत विभाग, कार्पेन्टर संगठन लगायतका ठाउँहरूमा विश्वकर्मा पूजा पालन गरियो। यसै क्रममा राङभाङ भ्याली कार्पेन्टर शिल्पकार संगठन नागरी फार्म तथा विद्युत विभाग सब सेन्टर साङ्गेटार भानुग्राममा पूजा सम्पन्न भयो। यसैबीच शिल्पकार संगठनले संवेदना सम्वर्धना कार्यक्रम पनि समावेश गरिएको थियो।
विश्वकर्मा पूजा चाहिँ हामी साल सालमै गर्नै पर्छ। अब सेप्टेम्बरको 17 तारिक होइन, यो चाहिँ हाम्रो चाहिँ काम चाहिँ राम्रो होस्, कुनै चाहिँ अघटन नघटोस् सबैको। अब यति यो एउटा परिवारै भयो हाम्रो बिजुली बत्तीको, अब बिजुलीको काम गरिरहेको छु होइन, त्यो कसैको अघटन चाहिँ नघटोस्, कुनै यो नहोस्, सबै राम्रो होस्, काम कुरो चाहिँ राम्रो होस्, राम्रोसँग चलोस् होइन, लाइनहरू पनि बेसी डिस्टर्ब नहोस् भनेर हामी चाहिँ यो साल सालमा पूजा यो गर्छु। विश्वकर्मा बाबाको नाम लिएर मन प्राण दिएर पनि गर्दैछु कि पूजा विश्वकर्मा बाबाको। त्यही म भन्न चाहन्छु। सबैजना चाहिँ यो हाम्रो साङ्गेटार भानुग्रामको वरिपरि जति छ हाम्रो सुकिया भ्याली, तपाईँको पोखरियाबोङ के भन्छ पोखरियाबोङ, तपाईँको चामोङ भ्याली, तपाईँको धजे नागरी भ्याली समष्टिको सबै एरियाको मान्छेहरूलाई चाहिँ राम्रो होस् भनेर हामी यो पूजा गरिरहेको छौँ।
र यो
दिएर पनि पूजा गरे पनि त हामीलाई राम्रो लाग्छ। यहाँको मान्छेहरू पनि हामीलाई सहयोग गरेको, भानुग्रामको मान्छेहरू पनि सहयोग गरेको राम्रो लाग्छ। हामी त साह्रै खुसी छु, यस्तो सबै भेला भएर एक ठाउँमा काम गरे पनि, मतलब पूजा गरे पनि राम्रो हुन्छ। राम्रो चाहिँ मन दिएर पनि सम्झिन्छु ईश्वरलाई चाहिँ कुनै चाहिँ हाम्रो यो लाइन बत्तीको डिस्टर्ब चाहिँ नहोस्, कसैको एउटा कन्ज्युमरलाई पनि चाहिँ असुविधा नहोस्, लाइनहरू चलिरहोस् भनेर राम्रोसँग चलोस्। त्यसले गर्दा हामी भगवान्लाई प्रार्थना गर्दैछु, विश्वकर्मा बाबालाई प्रार्थना गर्दैछु। अरू हाम्रो वरिपरिको जति देवता छ, हाम्रो महाकाल धाम छ, सिन्जेल माता छ, सबैलाई हामी साक्षी राखेर यो पूजा चाहिँ गर्दैछु। यो भानुग्रामको देवता सबै मिलेर यो हामी यो चाहिँ मान्छेहरू चाहिँ राम्रो होस् भनेर त्यस्तो पूजा गर्दैछु।
तपाईँ हजुर हजुर हजुर
प्रदीप सिंह हो, हामी हिमालय इलेक्ट्रिकल्सबाट, हामी पनि डिसेलको मान्छे होइन, हामी कम्पनीको मान्छे हो, यो गर्दैछु।
विशेष यो हाम्रो पोख्रेबुङमा अवस्थित यो हाम्रो जुन चाहिँ साङ्गेटारको 33/11 केभी सब स्टेसन छ र यहाँबाट हाम्रो सबै लाइनहरू हाम्रो यो लोकल एरियामा नागरी धजेदेखि लिएर पशुपतिसम्म अनि सुकिया पोखरीदेखि लिएर हाम्रो यता चामुङसम्म यसरी सबै फैलिएर गएको छ। र यहाँबाट हामीले एउटा के प्रण गरेको छौँ भने यो सम्पूर्ण क्षेत्रहरूमा चाहिँ सुचारू रूपले यहाँबाट विद्युत सर्वहारा होस् भनेर हामीले चाहेको छौँ। र यसमा हाम्रो क्षेत्रीय हाम्रा जो जति पनि यहाँका हाम्रा वरिपरिका के अरे पिपल्सहरू छन्, जनताहरू छन्, उहाँहरूले पनि हामीलाई सहयोग गरिरहेका छन्। र त्यही सहयोगकै आडमा हामीले आज फेरि यहाँ यसरी वर्षपछि हामीले एउटा यो महान एउटा विश्वकर्मा पूजाको एउटा कार्यक्रमको आयोजना, पूजाको आयोजना पनि हामीले गरिरहेका छौँ भने यहाँनिर हाम्रो स्थानीय बासिन्दाहरूले पनि हामीलाई भरमग्दुर सुझाव र सहयोगहरू दिइरहनु भएको छ अनि उहाँहरू आफ्नै सशरीर यहाँ उपस्थिति भएर पनि हामीलाई यहाँ सघाइरहनु भएको छ र उहाँहरूलाई हाम्रो यो सब स्टेसनको मार्फत उहाँहरूलाई हामीले आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद टक्राउँदछौँ। साथै हाम्रो जति पनि यहाँ स्टाफहरू देखिरहनु भएको छ उहाँहरूले एकदमै जोरदार रूपमा यो कार्यक्रममा भागीदारी भएर हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ र उहाँहरूलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद हामी टक्राउन चाहन्छौँ।
हस् हस्।
र आज 17/9/2024 को दिन नागरिक कार्पेन्टर शिल्पकार सङ्गठनद्वारा श्री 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 विश्वकर्मा पूजा आयोजना गरेका थियौँ। र सम्पूर्ण यो नागरिक ठाउँ मात्र नभएर हाम्रा भेल्लीबाट पनि अतिथिहरू आउनुभएको थियो। उहाँहरूलाई पनि अतिथिहरूलाई पनि बोलाएका थियौँ र उहाँहरू आएर उहाँहरूले पनि हामीभित्र धेरै नै सहयोगहरू पुर्याएर जानुभयो। र आजको दिनमा उहाँहरू गइसकेपछि अब हाम्रो यो नागरिक ठाउँ कार्पेन्टर शिल्पकारका जति पनि हाम्रा सभापति, सचिव अनि जति पनि हाम्रा यो सदस्यहरू थियो, उहाँहरू सदस्यहरूद्वारा यस मण्डप बनाउन लागि जति पनि खट्नु भएको थियो त्यो खटेर आजलाई यो पूजालाई सफल पुर्याइदिनु भयो।
र यसमा हाम्रा यो सम्पूर्ण नागरिक फोरमका कार्पेन्टर दाजुभाइ अथवा दिदीबहिनी सबैलाई नै हामी नागरिक फोरम कार्पेन्टर शिल्पकार सङ्गठनद्वारा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो साल मात्र नभएर गए साल पनि हामीले यसरी नै विश्वकर्मा पूजा मनाएका थियौँ र यो साल 2 वर्ष भयो र अर्को साल पनि आउँदाखेरि योभन्दा अझ भव्य रूपमा मनाउने भएका छौँ। र आजदेखि नै, आजको दिन नै तपाईँहरूलाई यो जति पनि हामी सङ्गठनभित्र बसेका मेम्बरहरू छ, सदस्यहरू छ, उहाँहरू सबै नै पूजा भोलिको दिन विसर्जन गर्नेछौँ र यो विसर्जनको दिन पनि भोलि आइकन तपाईँहरूलाई यस विसर्जनमा सहयोग पुर्याइदिनुहोस् भन्ने हामी नम्र निवेदन टक्राउँदैछौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000, PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।